वडा नम्बर 6।
तिर कतै अप्ठ्यारो महसुस गर्नुभयो कि?
हजुर, हजुर। ए, ल र नि।
प्रकाश दाजुमा।
जे हाले।
ए, झोले झोले भेना मामैको ल ल रानी त भेना।
यसो तर हेर्नु न।
हाले हाले।
मुनि भेनाको मामैको न सेमुखाटा।
एकछिन तल बस्छु म है।
र यस प्रतियोगितामा प्रथम हुने टिमले नगद रु 75,000, दोस्रो हुने टिमले नगद 50,000, तृतीय हुने टिमले नगद 25,000 र सान्त्वना हुने दुई टिमले नगद 10-10 हजार रुपियाँ प्राप्त गर्नुहुनेछ। अबको लागि भने म रिसिङ सांस्कृतिक समूहको यो प्रतियोगी प्रस्तुति र प्रथम पुरस्कार प्राप्त गर्नुहुनेछ नगद रु 50,000, 75,000। यसको प्रायोजन गर्नुभएको छ महेन्द्र आलेले। त्यसपछि द्वितीय पुरस्कार प्रायोजन गर्नुभएको छ नगद रु 50,000 सुषमा आलेले र तेस्रो पुरस्कार प्रायोजन गर्नुभएको छ तनहुँ समाज युकेका अध्यक्ष केशर बहादुर राणाले नगद रु 25,000 र सान्त्वना पुरस्कार प्रायोजन गर्नुभएको छ नेपाल पत्रकार महासङ्घ युकेका पूर्व अध्यक्ष नरेश खपाङ्गी मगर। त्यस्तै गरेर
ओहो, भान्जीको नाको झेर बनाउले।
हजुर, भेना झेर्नले झोले है जम्मैके।
ओ, झोरले, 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 झोरले।
लौ त लाखाको मामुइ भेना पुसेको र हिला गुन्द्री ताम्या नि त। ल मुनि है मामुइ भेना पुसेको।
ए, छानी, छानी, छानी भान्जी, भान्जीको सालीको साइनो अनुसार हिपरले कानको मुखी छाना है।
छानले, छानले।
कानको तारा हजुर झोरले पटाके। कानको तारा हजुर झोरले।
रक्षा गर्ने कानको के कानको तारा हे हजुर जोरले पत्ता कानको तारा हे हजुर जोरले पत्ता इसे लाग्यो देवी देवता रक्षा गर्ने कानको के कानको तारा हे हजुर जोरले पत्ता।
धन्यवाद। ल भान्जीको ल फेरि अर्को वर्ष फेरि मासीमा जिवामुङ आला भाग्य साथी आला भेट छान्ने। अब छिमेकी लागि बिदा छाने है त। ल त ल है त भान्जीको, ल है हजुरको।
हामीसँग राजु परियार र शिवालयको लाइभ दोहोरी घम्साघम्सी बाँकी नै छ र यो सूचनामा तपाईँलाई जानकारी गराएँ। र हाम्रो यो मगरलाफा भिलेजको परिसरमा रहेको पार्किङ स्थलमा हाम्रो अतिथिज्यूको हाम्रो सवारी साधन बाहिर निकाल्न समस्या परेकाले कृपया मोटरसाइकल पार्किङमा रहेका मोटरसाइकलका चालकज्यूलाई कृपया त्यो ठाउँ खाली गरिदिनको लागि अनुरोध गर्दछु। अबको लागि भने म किटिया कान्डा ग्रुपको यो प्रस्तुतिको लागि अनुरोध गर्दछु।
दर्शकवृन्द, अहिले चाहिँ घिरिङ किटिया भन्ने गाउँको कलाकार नानीहरू आइसकेको छ स्टेजमा भने पुरस्कार दिनु।
छानले
क्या युवती है छानले छानले अनि निकै जाँचो बोझ छन् होसी लामो नाले त
निकै है। झ्याबैके खबर त आइक ल्या छान भेट्ले त। ल ल मै मुइ भएके then है निबा निबाके खबर त आइक दिने है त। ए मुइ मुइ
होइन नि
किटिया लामो भेनाके चाहिँ बेसरी स्यानो कर स्याले then कान्छी नयाँ वर्ष किटिया लामो भेना खाता कर स्याके रहेछ। बैकी खबर त आगे बिनले र नाकै।
ल ल नानी गइदियो। ए नो भाइ नो भाइ कानो नानीको छ केटाहरूको बाबुको बेसरी स्याके वाले नयाँ साल मनेको दियो यो कि दिने नाको चाहिँ भएको
कार्यक्रम प्रस्तुति हुँदा हुँदा लाइन गएको छ दर्शकवृन्द, अलिकति डिस्टर्ब हो, आधी हुरी चल्ला जस्तो छ भने चाहिँ।
ओ भेना भेना।
हजुर साला।
झोर्ले भेना।
झोर्ले झोर्ले साला भाग्य मान्छे नि है।
झेर्नु नआउला नि नाको।
झेर्नुले साला।
कि त्यो बाबु खाटा कान नानीको चाहिँ इसै नयाँ साला चाहिँ रमाइलो जाटकी जाबी त ओछानो इसै खबर लाम्रा त जसरी नै बाबुको चाहिँ समय चाहिँ जसरी नै रमाइलो जाकी बिनका हेन है भेना।
ए छानले साला छानले। ए नमै
ज्यू नुबै।
आची ता कानु मिछुरलङ्ग नानीका इसी नयाँ साला कर स्याके डेमो खबर लाम रहन्छ कानु सालै।
ए
छानु इला बाबुको के nga खबर जाले है।
छानले नुबै।
ए बाबुको नाको रोपाइ नुचो छिटो रानी है। आची इला नानीको टायर छान हुन्छ नाको कर स्याके छिटो रानी। ए भ्यामा भ्या नाको रोपाइ जाके।
बाबै बाबै ओहो पुरी रमाइलो गरेर छिन्छ। राम राम राम। ए बजाको रोपन सबै खाली बेला मुई।
ल रानी ए रानी छिटो।
मुई।
आयो बाबा अब बाबुको र कानुको भेट छान हो कि साह्रै महिलाले सिके छान छान
राम राम ओहो कुटा होला कुटा होला। ए बजाको ए बजाको अबेला छाना त खै कान माइन बोल लाटिन राम राम लाटिन झ्याप्दा त्यति कुटान जोर गेलो सी ए ल ल ले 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 ल ल बजाको ल रानी
हजुर। झ्याप्दा तेल के ल रानी बजाको रानी रानी।
ल ल नानीको अब भेनाको र मामीको र टाढा अब उनीहरूको चाहिँ ल के न के अब गुन्द्री टाइन है नानीको।
झोर्ले झोर्ले ल झोर्ले
इला मुके रानी मामी भेनाको।
ल ल छानले छानले।
ल है सालीको कान्छो रोपायानो राचो यसरी मुनि तैपनि लाको मिल्दो जात जात नै ताराचो। अब
रातभरि रमाइलो जाटे है त। वारिपारि जम्मै बाइमुइको यति धेरै वस्के देउता राखेछ। अब सुरु जाटे है त।
छन् है। अब किट्यालीको इटाना आले के अरे मामैको रङ्गमाले। अब जम्मै लाङ्गाभरि मामा माइजूको चाहिँ सम्झना दिएँ अरे। अब छिनी चाहिँ भागे है त।
छानले, छानले, छानले। छानले। होसे रोकाएर चाहिँ सेम खटनु ने भेना।
रिसिङ 1 झापुटार।
ल दर्शकवृन्द, अन्तिम प्रतियोगी मौलिक कौरा प्रतियोगितामा अन्तिम समूह झापुटारबाट, रिसिङ झापुटारबाट।
होइन, यसपालि मैले अझै आइपुगेँ होइन। जहिले ढिलो गर्छ त बहिनीहरू।
आयो हो, आयो। कति हतार भएको यिनीहरूलाई भेना। आज त पानीगाउँको भेना सिर्जनासँग आउँदै हुनुहुन्छ। रमाइलो गर्नुपर्छ है। भइहाल्छ नि। नमरी बाँचे कालाले साँचे। यसपालि त मजाले रमाइलो गर्नुपर्छ है केटी हो।
के हो, यसपालि त घरजम गर्ने विचार गरिस् क्या हो?
ए, नरिसाउनु त पनि।
यसपालि त रमाइलो गर्नुपर्छ है केटाहरूले।
जोडले भेनाको।
जोडले सालीको।
अनि भेनाहरू राम्रोसँगै आइपुग्नुभयो होला नि?
आइपुग्यौँ है, आइपुग्यौँ। सालीहरूसँग नाच्न गाउन भनिस् त हुरुक्कै आइपुग्यौँ राम्रैसँग।
ल है केटीहरू, भेनाहरू थाकेर आउनुभयो होला, गुन्द्रुक बिछ्याइदेऊ, पानी देऊ।
हुन्छ, हुन्छ।
हेर्नु है केटा हो, यो साली त कस्तो राम्रो के।
छ्या, योभन्दा कति नक्कले।
यसपालि त भोज खान पाउँछ क्या हो चाँडै।
त्यस्तै लाग्यो है, सङ्केत चाहिँ त्यस्तै दिइरहेछ।
ल सालीहरू सुरु गऱ्यौँ है।
इसे चाहिँ इसारा गर्नु भयो।
यो गाउँको चण्डी भुयार थानी देवी माये। सारा रक्षे गरना। यो गाउँको चण्डी भुयार थानी देवी माये। सारा रक्षे सारा रक्षे गरना। यो गाउँको चण्डी भुयार थानी देवी माये। सारा रक्षे गरना, सारा रक्षे गरना। यो गाउँको चण्डी भुयार थानी देवी माये। सारा रक्षे गरना, सारा रक्षे गरना। यो गाउँको चण्डी भुयार थानी देवी माये। सारा रक्षे, सारा रक्षे गरना। यो गाउँको चण्डी भुयार थानी देवी माये। सारा रक्षे गरना। हजुरैको हातैमा हाम्रो परान। हजुरैको हातैमा हाम्रो परान। सारा रक्षे सारा रक्षे गरना। यो गाउँको चण्डी भुयार थानी देवी माये। सारा रक्षे गरना। उपस्थिति दर्शकलाई दर्शन चढायो। उपस्थिति दर्शकलाई दर्शन चढायो। प्रतियोगी भएर पाइला अघि बढायो। उपस्थिति दर्शकलाई दर्शन चढायो। उपस्थिति दर्शकलाई दर्शन चढायो। प्रतियोगी भएर पाइला अघि बढायो। उपस्थिति दर्शकलाई दर्शन चढायो। उपस्थिति दर्शकलाई दर्शन चढायो। प्रतियोगी भएर पाइला अघि बढायो। उपस्थिति दर्शकलाई दर्शन, उपस्थिति दर्शकलाई दर्शन चढायो। प्रतियोगी भएर पाइला अघि बढायो। उपस्थिति दर्शकलाई दर्शन चढायो। मिचुरलुङ डाँडैमा सानो आउन बसौँ सँगै आडैमा। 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 मिचुरलुङ डाँडैमा सानो आउन बसौँ सँगै आडै। मिचुरलुङ डाँडैमा सानो आउन बसौँ सँगै आडै। मिचुरलुङ डाँडैमा सानो आउन बसौँ सँगै आडै। मिचुरलुङ डाँडैमा सानो आउन बसौँ सँगै आडै।
यो मायालाई निर्माया पार्छु जालैमा।
यो मायालाई निर्माया पार्छु जालैमा।
लगन मेरो जुरेको छ यही आउँदो सालैमा।
यो मायालाई निर्माया पार्छु जालैमा। यो मायालाई निर्माया पार्छु जालैमा। लगन मेरो जुरेको छ यही पार्छु सालैमा, यो मायालाई माया पार्छु सालैमा, लगन मेरो जुरेको छ यही आउँदो सालैमा, यो मायालाई माया पार्छु। नयाँ सालमा सँगै रमाउँदै, नयाँ सालमा सँगै रमाउँदै, लान्छु तिमीलाई सानो हातैमा समाउँदै, नयाँ सालमा सँगै रमाउँदै, नयाँ सालमा सँगै रमाउँदै, लान्छु तिमीलाई सानो हातैमा समाउँदै, नयाँ सालमा सँगै रमाउँदै, नयाँ सालमा सँगै रमाउँदै, लान्छु तिमीलाई सानो हातैमा समाउँदै, नयाँ सालमा सँगै रमाउँदै, नयाँ सालमा सँगै लान्छु तिमीलाई सानो हातैमा समाउँदै, नयाँ सालमा सँगै रमाउँदा, नयाँ सालमा सँगै रमाउँदै, लान्छु तिमीलाई सानो हातैमा समाउँदै, नयाँ सालमा सँगै रमाउँदा, नयाँ सालमा सँगै रमाउँदा, लान्छु तिमीलाई सानो हातैमा समाउँदै, नयाँ सालमा लान्छु तिमीलाई सानो हातैमा समाउँदै, नयाँ सालमा सँगै रमाउँदा, नयाँ सालमा सँगै लान्छु तिमीलाई सानो हातैमा समाउँदै, नयाँ सालमा सँगै, नयाँ सालमा सँगै।
ल है त सालीहरू, रातभरि नचाउने त मन थियो, तर के गर्नु, यस्तै पर्यो, हामी पनि आफ्नो काममा जानै पर्यो। अब छिटोमा है त सालीहरू।
ए, लिएर जाऊ बाबु, लिएर जाऊ।
नवीनले त लाने कुरा गरेको होइन र अघिबाट? ए नवीन, कहाँ पुगिस् त?
म यतै छु कि, कुरा मिल्ला मिल्ला जस्तो भएको के, त्यही भएर।
होइन, आज यो केटाले लान्छ क्या हो?
लाने भए त जाने हो नि।
जाने भए पनि लाने हो नि हामीले त।
होइन केटा, आज
तैँले समात्ने मात्रै, बाँकी काम हाम्रो हो, होइन कि केटा हो?
हो नि, हो। भगा केटा भगा।
डेकियाले बडो गाह्रो छन् भने। छिनिक इसे मिछुर्लुङ राना साह्रै रमाइलो छन। अब सेन र मणाङ चाहिँ भिड होइन, यो सबैले बुझ्दैछ कि छैन फेरि। साँच्चीकै जिन्दगीमा धेरै अचम्महरू हुन्छन्। आज मिछुर्लुङमा अचम्म भएको छु म पनि र हाम्रो निर्णायक साथीहरू। अब हामी केही समय अगाडिसम्म यहाँ खाली ठाउँ थियो। जब कार्यक्रम सुरु हुँदै गयो, यस्तो लाग्यो, यो भिड कहाँबाट आयो, यो मिछुर्लुङले यो कसरी जम्मा गर्यो, यसमा के शक्ति छ, यो सबै कुराहरू हाम्रो मनमा खुलबुली लाग्यो। तैपनि अब संक्षेपमा भन्नुपर्दा यो कार्यक्रम भिमात 5 मिछुर्लुङको यो मौलिक कौराहाको साथमा सांस्कृतिक कार्यक्रम जो गर्यो, अब एक दिनमा यति छोटो समयमा यो चाहिँ भव्य सफल भएको छ। त्यस कारणले मिछुर्लुङवासीलाई, मिछुर्लुङको परिवारलाई हामीले धेरै धेरै सम्झाउनुपर्छ, सम्मान गर्नुपर्छ। र अहिले हामीलाई यो मूल्याङ्कन गर्ने जिम्मा दिएको थियो। म यमबहादुर आले, नन्दु थापा सर र रेणु रिलामी बहिनी, हामी तिनजनाले यो
सान्त्वना को कोले दिने हो कि?
काम गरेका छौँ। त यो चाहिँ गाह्रो काम रहेछ, गाह्रो काम हो। त्यो हेर्नलाई मात्रै कसले कसरी नाच्यो, के गीत गायो, के भन्यो, कसरी ताल मिलाएछ, को के गरिरहेछ, त्यो त मजा आउने, तर त्यो रेकर्ड पनि राख्नुपर्ने, अब त्यहाँ धेरै गाह्रो पनि हुने रहेछ। त्यो महसुस पनि हामीलाई भयो। जे होस्, हामीले सम्पन्न गरेर अहिले हाम्रो विवेकले, हाम्रो क्षमताले भ्याएको प्रतिवेदन तपाईँहरूको अगाडि हामी ल्याउँदैछौँ। अब हुन त यो कार्यक्रम मैले अघि नै भने, जिन्दगीमा धेरै कार्यक्रमहरू हामीले हेरेका छौँ, अनुभव गरेका छौँ। तर यो कार्यक्रममा विशेष किसिमको विशेषता, सबैले मेहनत गरेको, सबैले तयारी गरेर आएको, एकदमै नजिक नजिक चाहिँ नि, अलिकतिले मात्रै तलमाथि चाहिँ नि को स्थिति आएको, त्यो अवस्था चाहिँ यहाँ पायौँ।
ज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आठवटा टिमको बिचमा ज्यादै राम्रो प्रतिस्पर्धा, सबैको राम्रो तयारी, सबैको मेहनत भएको हामीले पायौँ। त्यसले गर्दाखेरि वास्तवमा अब एउटा औपचारिकता मात्रै पुर्याउने हो, वास्तवमा सबै सबै राम्रा छन् र सबैलाई हामीले सम्मान गर्नुपर्छ। उहाँहरूलाई, उहाँहरूको प्रस्तुति बिना, उहाँहरूको सहयोग बिना यो कार्यक्रम नै कहाँ सफल हुन्थ्यो। आज मिछुर्लुङको कार्यक्रमलाई उहाँहरू सबैले सफल बनाएको छ। कतिपय कुरामा के हुँदो रहेछ भने कहिले प्राविधिक कारणले, कहिले समय आदि कुराले पनि असर गर्दो रहेछ। उदाहरणको लागि 1 नम्बरमा आयोजक टिमले प्रस्तुत गर्नु परेको थियो। 1 नम्बर भनेको के हुँदो रहेछ भने हतार हतारमा अलि तातेको नजमेको जस्तो हुने।
सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
यति समय 20 मिनट भनेर त आफैले राखेको छ, तर 20 मिनट गएको पनि थाहा नहुँदो रहेछ। 20 मिनट गइसकेपछि पनि हामी त्यो निरन्तरतामा रहिरहने हो।
हजुर।
कतिपय टिमहरू यस्तो राम्रो प्रस्तुति छ, यस्तो भूमिका छ, अनि गर्दा गर्दै कहीँ गएर ताल काट्ने बेलामा
खास गरेर चुड्काको तालमा चाहिँ नि अनि गाह्रो हुने होइन, त्यो ड्याङ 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 गर्दा गीत पनि हा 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 भन्नुपर्नेमा त्यो मिस गर्दाखेरि त्यो बाजा र चाहिँ गीत अगाडि पछाडि पर्न जाने, यो प्राविधिक कारणहरू रह्यो। र कति हामीले दिउँसो मात्रै यो कार्यक्रम गर्न सकेनौँ, कोही दिनमा भयो कोही रात परिसक्यो, अनि लगातार यही कौराग मात्रै गर्न पनि पाएनौँ, अनि कोही चाहिँ अगाडि गऱ्यो कोही पछाडि। यी कुराहरूले पनि हामीलाई केही न केही अवरोध त दिएकै हो। जे होस् सबैले मिहिनेत गरेर यो हामीले पार गऱ्यौँ र हामी अब ढिलो नगरिकन यहाँहरू सबैको सहयोगले, यहाँहरू सबै राम्रा हुनुहुन्थ्यो, सबै सम्मानजनक छन्। यी कलाकारहरूले वास्तवमा संसारमा धेरै कुराहरू सक्कली नहुन सक्छ, सत्य नहुन सक्छ, अहिले छैन भनेर ठोकुवा नगरौँ। धेरै कुराहरू असत्य छन्, तर प्रकृति सत्य छ, संस्कृति सत्य छ। जुन मिछुर्लुङले प्रयास गरेको छ प्रकृति र संस्कृतिलाई साथमा लिएर अगाडि बढ्ने, यो भनेको सत्य हो। त्यसैले आज हामी सबैले सत्यलाई जिताएका छौँ, सत्यको पक्षमा हामी सबै छौँ, होइन? अर्ग्यानिक खाना खानुपर्छ, प्रकृतिलाई मान्नुपर्छ, संस्कृतिलाई बचाउनुपर्छ भनेको के हो भने न्याय गर्नुपर्छ, सत्यको बाटो हिँड्नुपर्छ र अन्तिम सबैको अन्तिम विजय भनेकै त्यही पक्षमा हिँड्दा मात्रै हुन्छ। त्यसैले हामी सबै संस्कृति प्रेमी सबै कलाकारहरूले आज मिछुर्लुङमा जितेका छौँ, कसैले पनि हारेका छैनौँ। मात्रै अब एउटा औपचारिकता पुर्याउनु पर्ने, उहाँहरूको त कहाँ कहाँदेखि सहयोग सराह सङ्कलन गरेर अब यत्रो चाहिँ नि अब गर्नुभएको छ। किनभने तनहुँमा मलाई थाहा छैन यत्रो औपचारिक रूपमा यत्रो कार्यक्रम गरेको, अब नवलपुरमा गरेका छन्, काठमाडौँमा गरेका छन्, अब यो क्रमशः अन्य ठाउँमा हुँदै जाला। यो चाहिँ मिछुर्लुङले गर्न सफल भएको छ। फेरि पनि मिछुर्लुङलाई हामीले धन्यवाद नदिइरहन सक्दैनौँ र यो बिचमा सम्पूर्ण कलाकारहरूलाई धन्यवाद दिँदै म यो रिपोर्ट चाहिँ नि यहाँहरूको अगाडि राख्ने अनुमति चाहन्छु। चौथा भनेका छौँ हामीले यहाँ, चौथा सान्त्वना दुईटा अङ्क पनि बराबर हुन गएको छ। मैले अघि नै भने यस्तो राम्रो प्रस्तुति थियो, भूमिका थियो किटिया समूहको, कानराहा ग्रुपको। अब यो ग्रुपमा हामीले चारजना मुस्कान दिइरहेको छ भने दुईजनाले नदिइरहेको अवस्था पनि हुन जान्छ। सबैजनाले ताल मिलाउँदा मिलाउँदै पनि एकजनाले ताल नमिलाएको पनि हुन सक्छ। यस्तै यस्तै क्रमको बिचमा हामीले यहाँ पाउन सकेका छौँ। सान्त्वनाको रूपमा 242.5 अङ्क ल्याएर किटिया कानराहा ग्रुप, उहाँहरूलाई जोरदार ताली बजाइदिनु हुन म अनुरोध गर्दछु। अब ताली त हामी सबै सबै ग्रुपलाई दिनु नै छ। त्यसरी नै सान्त्वना समूहमा नेपाल मगर सङ्घ धिमा इकाइ 2 बागटार 242.5 अङ्क ल्याएरै सान्त्वना चौथा भएको छ। पुरस्कारको कुरा अहिले आयोजकले भन्नुहुनेछ। त्यसरी नै तेस्रो स्थानमा 248.5 अङ्क प्राप्त गरेर काहुँ मिलन क्लब रिसिङ 1 हुन सफल भएको छ। उहाँहरूलाई जोरदार ताली दिनु हुन अनुरोध गर्दछु। त्यसरी नै दोस्रो स्थानमा हामीले पाएका छौँ रिसिङ सांस्कृतिक समूह रिसिङ 6 250.5 अङ्क प्राप्त गरेर जोरदार ताली दिनुहुन अनुरोध गरिन्छ। अब यति भनिसकेपछि प्रथम त तपाईँहरू सबैले भन्न सक्नु नै हुन्छ, वेशभूषादेखि लिएर हावभाव, गीतको बोल, सबै ताल सुर सबै कारणले गर्दाखेरि 262.5 अङ्क ल्याएर जुन समूहको गीत राजु परियार भाइले पनि गाउनुभएको थियो, नेपाल मगर विद्यार्थी सङ्घ तनहुँ प्रथम भएको छ। उहाँहरूलाई जोरदार ताली। यहाँहरू सबैलाई बधाई छ, सबैलाई धन्यवाद छ। र अब आयोजक समितिले दिनुपर्ने पुरस्कार सम्मान यहाँहरूलाई अगाडि बढाउनेछ।
हासिल गर्न सफल किटिया कान्हा ग्रुपका टिम क्याप्टेन र एकजना कलाकार बहिनीलाई म स्टेजमा पुरस्कार ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। र यो सान्त्वना पुरस्कार प्रायोजन गर्नुभएको छ नेपाल पत्रकार महासङ्घ युकेका पूर्व अध्यक्ष नरेश खपाङ्गी मगरज्यूले। र प्रमाणपत्र वितरण गरिदिनका लागि निर्णायक मण्डल समितिका सदस्य नन्दु सरलाई म हार्दिक अनुरोध गर्दछु। र चेक हस्तान्तरण गरिदिनका लागि भिमात नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय पदमबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र ग्रहणका लागि म किटियाका कलाकार र हाम्रो टिम क्याप्टेनज्यूलाई म हार्दिक अनुरोध गर्छु। समूहका टिम हाम्रो गुरु हुनुहुन्छ उहाँ। नेपाल मगर सङ्घ भिमात इकाइ नम्बर 2 यो प्रमाणपत्र वितरणका लागि र पुरस्कार वितरण गरिदिनका लागि मिचुलुङ विकास समितिका कोषाध्यक्ष, मूल आयोजक समितिका सदस्य आदरणीय मनोज आलेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई धेरै धेरै बधाई अनि धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाल मगर क्लब रिसिङ 1 झापुटार उहाँहरू तृतीय स्थान हासिल गर्नुभएको छ, उहाँलाई हार्दिक बधाई छ। र पुरस्कार राशि रहेको छ नगद रु 25,000 र यसको प्रायोजन गर्नुभएको छ, पुरस्कार प्रायोजन गर्नुभएको छ तनहुँ समाज युकेका अध्यक्ष केशरबहादुर राणा मगरज्यूले। प्रमाणपत्र वितरण गर्नका लागि मिचुलुङ विकास समितिका अध्यक्ष एवं मूल आयोजक समितिका अध्यक्ष नरेन्द्र थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। वितरण गरिदिनका लागि म निर्णायक मण्डल समितिका संयोजक यामबहादुर आले सरलाई म हार्दिक अनुरोध गर्दछु। द्वितीय स्थान हासिल गर्न सफल रिसिङ सांस्कृतिक समूह वडा नम्बर 6 पुरस्कार राशि रहेको छ नगद 50,000। र दोस्रो पुरस्कार प्रायोजन गर्नुभएको छ क्याप्टेन कृष्णबहादुर भीमबहादुर गोर्खा मेजर यामबहादुर राणाले नगद रु 50,000 रुपियाँ पुरस्कार प्रायोजन गर्नुभएको छ। प्रमाणपत्र वितरण गरिदिनका लागि निर्णायक मण्डल समितिका संयोजक यामबहादुर आले सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर पुरस्कार वितरण गरिदिनका लागि म सुषमा आलेजी हुनुहुन्छ, उहाँ कार्यक्रम संयोजक महेन्द्र आलेको धर्मपत्नी पनि हुनुहुन्छ, कृष्णबहादुर आलेको छोरी है राणा, कृष्णबहादुर राणाका उहाँहरूले दोस्रो पुरस्कार प्रायोजन गर्नुभएको छ नगद रु 50,000। प्रायोजकलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको यो प्रायोजनले नै यो कार्यक्रम सफल भएका हौँ, हुन सफल भएको हो। धन्यवाद छ। र अब निम्ताउँदैछु प्रथम स्थान हासिल गर्न सफल नेपाल मगर विद्यार्थी सङ्घ तनहुँ, उहाँहरूलाई म पुरस्कार ग्रहणका लागि म यहाँ स्टेजमा आमन्त्रण गर्दछु र पुरस्कार प्रायोजन गर्नुभएको छ।
यसै कार्यक्रमका कार्यक्रम संयोजक, मिचुलुङ भ्यू टावरका परिकल्पनाकार, समाजसेवी, राजनीतिका आदर्श पुरुषको रूपमा परिचित विष्णुवीर आलेका छोरा महेन्द्र आले, सुरेन्द्र आले र उपेन्द्र आलेले यो प्रथम पुरस्कार प्रायोजन गर्नुभएको छ, नगद रु 75,000। यो पुरस्कार ग्रहणका लागि म प्रथम स्थान हासिल गर्न सफल नेपाल मगर विद्यार्थी सङ्घका टिमका टिम गुरु, त्यस्तै गरेर कलाकार बहिनीलाई स्टेजमा आमन्त्रण गर्दछु र पुरस्कार वितरण गरिदिनका लागि म यसै कार्यक्रमका कार्यक्रम संयोजक, पुरस्कार प्रायोजन गर्नुहुने प्रायोजक व्यक्ति आदरणीय महेन्द्र आलेजीलाई म हार्दिक अनुरोध गर्दछु र प्रमाणपत्र वितरण गरिदिनका लागि यस कार्यक्रमका मूल आयोजक समितिका सह संयोजक श्री पूर्णबहादुर राणाजीलाई म हार्दिक अनुरोध गर्दछु। प्रथम हुनुभएको छ।
ल, हात मिलाउनु होला, तपाईँ पनि मिलाउनु, मेरो बहिनी पनि, नानी पनि, छोरी पनि। ल, धेरै धेरै बधाई छ।
धन्यवाद छ। र अन्तिममा आज नयाँ वर्ष, नयाँ वर्षको विशेष दिन, विशेष दिनमा तपाईंहरूलाई म हार्दिक अनुरोध गर्दछु र नयाँ वर्षको हार्दिक शुभकामना। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो निर्णायक मण्डलका रूपमा रहनुभएका निर्णायक मण्डल संयोजक यामबहादुर आले सर र निर्णायक मण्डल समितिका सदस्य, राष्ट्रिय मौलिक कौरा संरक्षण समितिका उहाँ केन्द्रीय सचिव पनि हुनुहुन्छ नन्दु सर, हामी उहाँहरूप्रति आभारी छौँ र उहाँहरूलाई हामीले माया प्रमाणपत्र, यो निर्णायकको प्रमाणपत्र वितरण गर्न गइरहेका छौँ र ग्रहणका लागि म निर्णायक मण्डल समितिका संयोजक श्री यामबहादुर आलेजीलाई म हार्दिक अनुरोध गर्दछु र प्रमाणपत्र वितरण गरिदिनका लागि मिचुलुङ विकास समितिका अध्यक्ष, यसै कार्यक्रमका सभापति श्री नरेन्द्र थापाजीलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सहित समापन गरिदिनुका लागि मिचुलुङ विकास समितिका अध्यक्ष, खुल्ला मौलिक कौरा प्रतियोगिताका संयोजक आदरणीय नरेन्द्र थापाजीलाई म हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक प्रताप राणा मगर यहाँहरू समक्ष बिदा माग्न चाहन्छु। नमस्कार, झोर्ले, नयाँ वर्षको हार्दिक शुभकामना।
मौलिक कौरा नृत्य प्रस्तुत गर्नुहुने सम्पूर्ण टिमहरू अति उत्कृष्ट हुनुहुन्थ्यो। योभन्दा पनि अझ बढी हाम्रा तनहुँवासी र नेपाल अधिराज्यमा यस्ता उत्कृष्ट कौरा नृत्य प्रस्तुत गर्ने टिमहरू छन्, तर पनि आज हाम्रो यस कार्यक्रममा आठवटा टिमको सहभागिता थियो। सबै टिमहरूको अति उत्कृष्ट नृत्य प्रस्तुत गर्नुभएको थियो। तर यहाँ के हुन्छ भन्दा अब नतिजा त अब प्रथम, द्वितीय, तृतीय हुनैपर्छ। त्यसको लागि यहाँ सहभागी सम्पूर्ण टिमहरूलाई म के भन्न चाहन्छु भने, हामी पुरस्कृत हुन सकेनौँ, हामी प्रथम द्वितीय हुन सकेनौँ भन्ने नैराश्यता नलिदिनु हुन म विनम्र अनुरोध गर्दछु, किनभने हाम्रा सम्पूर्ण टिमहरूको नृत्य प्रस्तुति निकै नै उत्कृष्ट थिए। र अन्तमा म के भन्न चाहन्छु भने, आजको हाम्रो यस कार्यक्रमलाई सफल तुल्याउनको निमित्त जति पनि पुरस्कारहरूको प्रायोजन गर्नुभयो, सहयोग गर्नुभयो, सम्पूर्ण सहयोगी हातहरूलाई म मिचुलुङ विकास समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै फेरि पनि आगामी वर्षहरूमा, आगामी दिनहरूमा यस्तै साथ र सहयोगको अपेक्षा गर्दै यस्तो कार्यक्रमहरू हामी फेरि पूर्ण रूपमा सफलता गर्न सक्नेछौँ भन्ने पूर्ण विश्वासका साथ अहिलेलाई चाहिँ म यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।